Subscribe YouTube channel of Movie Club Nepal and get more updates.
लाखौं तारा सरी चम्किन मन छ हजारमा, कलाको सम्मान गर्छु र त यो मञ्चमा छु, होइन भने हजार सुन्दर मुहार बिक्छ बजारमा। हेलो नमस्ते एभ्रिवान, तपाईहरू हेर्दै हुनुहुन्छ मुभी क्लब नेपाल र यो हो fashion talk with Resham. Fashion talk with रेशममा हामीले विगत लामो समयबाट मोडलिङ र फेसनमा आबद्ध हुनुभएको थुप्रै व्यक्तित्वहरूलाई निम्ताइरहेका हुन्छौँ र सोही अवसरमा आज पनि हामीले एउटा यस्तो व्यक्तिलाई यो मञ्चमा ल्याएका छौँ जसले मिस्टर एन्ड मिस कलेजबाट आफ्नो जीवनको यात्रालाई सुरुवात गर्नुभएको छ। यति बेला लुम्बिनी अञ्चलको अत्यन्तै व्यस्त कोरियोग्राफर र event organiser none other than Sujit Basyal. स्वागत छ तपाईँलाई।
Thank you so much and namaste. Thank you so much for calling.
Okay, so तपाईँले आफूलाई चिनाउनु पर्यो भने कसरी चिनाउन चाहनुहुन्छ?
Well, मैले आफूलाई चिनाउन पर्यो भने चाहिँ as a fashion choreographer, event organizer, सँगसँगै चाहिँ केही कुरा सिक्न खोज्ने व्यक्तित्व भनेर चिनाउन चाहन्छु।
ओके, सो सुजित बस्यालजी, जीवनको सुरुवातहरूबाट हामी जान चाहन्छौँ र त्योभन्दा पहिला अत्यन्तै व्यस्त हुनुहुन्छ हिजो आज।
एकदमै भन्नु पर्यो।
केमा व्यस्त हुनुहुन्छ?
कोरियोग्राफीमै अनि लाइक इभेन्टहरू भइरहेको छ विभिन्न र जज प्यानलको लागि चाहिँ लाइक फरक फरक ठाउँमा जानुपर्ने हुनाले चाहिँ व्यस्तता छु, व्यस्त छु भन्नु पर्यो।
ओके, व्यस्त सँगसँगै रमाइलो पनि छ जिन्दगी।
व्यस्त सँगसँगै रमाइलो पनि छ भन्नु पर्यो, दुःख पनि छ।
ओके, सो हामी जीवनको सुरुवातबाट जान चाहन्छौँ। यो फिल्ड र यो सो फेसन टक विथ रेशम हो र जति पनि हाम्रो सो हेरेर बस्ने हुने महानुभावहरू हुनुहुन्छ उहाँहरूलाई फेसनको बारेमा जानकारी दिने कोसिसमा हामी यो सोमा छौँ।
हजुर।
सो तपाईँको सुरुवात गर्न चाहन्छौँ, कहाँबाट र कसरी सुरु भयो यात्रा?
लाइक यात्रा सुरु भयो भन्दा नि म सानोदेखि नै लाइक फेसन सम्बन्धी ग्ल्यामर वर्ल्ड चाहिँ एकदम मनपर्ने, फलो गरिराख्ने गर्दथेँ। तर स्टार्टिङ चाहिँ लाइक 2073भन्दा अलिकति अगाडिबाटै भइरहेको थियो। म चाहिँ मेरो साथीसँग मिलेर चाहिँ तपाईँसँगै मिलेर चाहिँ लाइक फेसन सोहरू गरिरहेको थिएँ नि विभिन्न ब्रान्डहरूको। बट एक्चुअल स्टार्ट चाहिँ 2073को मिस्टर मिस कलेज लुम्बिनीबाट भएको।
ओके, मिस्टर मिस कलेज लुम्बिनीमा के टाइटल प्राप्त गर्नुभयो?
म टप 7 फाइनलिस्ट भएर चाहिँ most talent title holder, sub title holder भन्नु पऱ्यो।
ओके, भनेपछि मोस्ट ट्यालेन्ट सप्लाई होल्डरले तपाईँलाई यो ठाउँमा ल्याएको छ।
हजुर।
सो भनिन्छ नि थुप्रै ब्युटी पेजेन्ट भइरहेको छ, थुप्रै प्रतियोगिता पनि हुन्छ, कई हदसम्म प्रतियोगिता भएको राम्रो पनि हो, because competition बढी भयो भने त्यहाँ धेरै कुरा हामीले सिक्न पनि पाइन्छ। सो अहिलेको विजेताहरू धेरै छन् अनि विजेताहरू अझ सुन्नमा के आउँछ भने विनर मात्र अघि बढ्ने वा फर्स्ट रनर सेकेन्ड मात्र अघि बढिरहेको चलाइमा तपाईँ एउटा सब टाइटल होल्डर अघि बढ्नका लागि कतिको च्यालेन्जिङ थियो?
धेरै नै च्यालेन्जिङ थियो किनकि भर्खर भर्खर बुटोलमा चाहिँ ब्युटी पेजेन्ट आएको थियो र विनर भन्ने होप सबैलाई थियो, भएन, अलिकति मन दुखिरहेको थियो। बट केही छैन, सब टाइटल पनि एकदम इम्पोर्टेन्ट सब टाइटल मोस्ट ट्यालेन्ट पाएको थियो र च्यालेन्ज धेरै नै आयो। मेबी विनर हुन्थ्यो भने कतिपय अपर्च्युनिटी मैले सजिलै रूपले सहज रूपले पाउँथेँ होला, तर सब टाइटल होल्डरले गर्दा चाहिँ त्यो पाउनको लागि चाहिँ अलिकति धेरै मिहिनेत गर्नु पऱ्यो र त्यो दुःखलाई खुसी नै मान्छु म, किनकि मलाई चाहिँ अरूले दिएर खाएको भन्दा कमाएर खाएको चाहिँ मनपर्छ क्या, आफूले मिहिनेत गरेर।
ओके, अवश्य, अत्यन्तै राम्रो। अरूले दिएको भन्दा कमाएर खाएको।
हजुर।
सो तपाईँले पैसा कमाउन बढी खोज्नुभयो वा नाम कमाउन?
फर्स्ट थिङ त मलाई नाम चाहिएको थियो।
ओके, अहिले के छ, के कमाउनु भयो तपाईँले?
अहिले चाहिँ नाम पनि छ, नाम सँगसँगै लाइक आफ्नो दुःख गरे अनुसारको पारिश्रमिक पनि पाइरहेको छु भन्छु। लाइक स्टार्टिङ फेजमा त मैले स्ट्रगल गरेर पैसा हेरेन, आफ्नो नाम र अनि काम हेरेँ। काम राम्रो गरेपछि त अभियसली पछिका दिनमा राम्रो काम गरेपछि पारिश्रमिक चाहिँ पाइरहेको छु। अहिले चाहिँ राम्रो पारिश्रमिक पाइरहेको छु।
ओके, अत्यन्तै राम्रो। सो मिस्टर मिस कलेजको तपाईँ मोस्ट ट्यालेन्टेड होल्डर भन्नुभयो, अनि के कुराले गर्दा आफूले जितेन जस्तो लाग्छ?
हजुर।
यदि मैले यो कुरा इम्प्रुभ गरेको भए maybe I be the winner भन्ने कहिले रिग्रेट हुन्छ होला नि त।
यस्तो थियो, लाइक म चाहिँ एउटा ड्युटी गर्ने मान्छे, जब गर्ने मान्छे थिएँ, त्यसले गर्दा म चाहिँ धेरै जस्तो क्वेसन एन्सरमा चाहिँ ध्यान दिन पाएको पनि थिएन। र लाग्छ एन्सर क्वेसन त एकदमै राम्रो गरेको थिएँ, किनकि सबैजनालाई चाहिँ तपाईँले राम्रो सिकाउनु भएको थियो। हाम्रो कोरियोग्राफर चाहिँ तपाईँ नै हुनुहुन्थ्यो नि त, त्यो भएर राम्रो सिकाउनु भएको थियो, कसैले पनि नराम्रो भयो, सबैजनाले एकदम राम्रो गर्नुभएको थियो। र मैले एन्सर दिँदा जहाँसम्म लाग्छ राम्रो भनेको थिएँ। तर के थियो भने म आफूले पनि पहिल्यैदेखि सो गरिरहेको हुनाले, पहिल्यैदेखि एसिस्टेन्ट कोरियोग्राफ गरिसकेको हुनाले चाहिँ दुई तिनवटा इभेन्टमा चाहिँ मैले के रियलाइज गरेँ भने सायद मभन्दा अरूले अझै बेटर एन्सर भएको थियो होला, त्यसले गर्दा चाहिँ तलमाथि भएको होला। अलिकति 1 मिनट 1.5 मिनट एउटा दुइटा पोइन्ट चाहिँ स्ट्रङ पोइन्ट चाहिँ भनिदिएको भए चाहिँ मेबी म चाहिँ केही हुन्थ्यो होला भन्छु म।
ओके, सो त्यो पललाई कतिको मिस गर्नुहुन्छ?
एकदमै मिस गर्छु, किनकि म जब टप 7 पछि विनर नहुँदा पनि लाइक एकदम लाइक ब्याकग्राउन्ड सङ बजिरहेको थियो, सिकेश सरलाई चाहिँ हाँसेर गरिरहेको बानी थियो। अनि लाइक यत्रो लाइक अगाडि चाहिँ मलाई धेरै बेर हिँड्नु परिरहेको थियो, अनि त्यतिर स्माइलको साथ हिँडिरहेको थिएँ। अनि त लाइक मिस गरिरहेको छु भन्नु पर्दा।
सो आफ्नो ट्रेनिङ अवधिको सबैभन्दा याद आउने पल?
याद आउने पल ट्यालेन्ट राउन्ड,
किन ट्यालेन्ट राउन्ड?
किनकि दुईवटा पल एकदमै याद आउने चाहिँ, एउटा ट्रेनिङको सेसनमा एक दिन मलाई आँखाभरि आँसु पनि आएको थियो है। र त्योभन्दा ट्रेनिङ ट्यालेन्ट राउन्ड अलिक फनी पनि छ, राम्रो छ, किनकि मैले ट्यालेन्ट राउन्डमा चाहिँ खास नारी दिवसको दिन उनीहरूले चाहिँ म नारीको लागि स्पिच भन्छु भन्दै, because already म एउटा डान्सर भइसकेको हुनाले चाहिँ म नाच्दिनँ भनिरहेको थिएँ, किनकि सबैलाई एक्सपेक्ट नाच्ने मात्रै गरिरहेको थिएँ। म के एक्स्ट्रा गर्छु भन्दा पनि के भयो भने रातभरि नाइट ड्युटी थियो, स्पिच रेडी गर्न सकेन, अनि त्यसले गर्दा नाच्नु पर्ने थियो। र अन्त्य त नाच्ने बेलामा चाहिँ मलाई गाना पनि काट्न नभ्याएर चाहिँ लाइक ट्यालेन्ट राउन्डलाई के गरौँ भनेर चाहिँ नारीलाई चाहिँ सम्मान गरेर चाहिँ नारीको लडाइँ पनि आज नारी दिवसको दिन चाहिँ नारीलाई सम्मान गरेर नारी र पुरुषको दुवैको लयमा चाहिँ म नाच्दैछु भनेको थिएँ। नारी दिवसको दिन त्यो एउटा राम्रो काम गरेँ कि भनेर सायद त्यसले गर्दा पनि मलाई मोस्ट ट्यालेन्ट टाइटल पाउन सफल भएँ म भनेर चाहिँ गर्थेँ। त्योभन्दा पनि मेन कुरा चाहिँ म चाहिँ के थिएँ, म मोबाइल गाना सुन्नुपर्ने थियो अन the spot नाचेर। लाइक एकजना पार्टिसिपेन्ट मेरो ब्याग चाहिँ के रहेछ भने एकजना चाहिँ लास्ट बनाउनु पर्ने ट्यालेन्ट राउन्डमा एक्टिङको लागि, अनि फोन साइलेन्स गर्नुपर्ने त्यतिखेर, किनकि ट्रेनिङमा हामीलाई एलाउड थिएन है, अनि साइलेन्सै गर्नुपर्ने। अनि मेरो ब्याग चाहिँ उसले चाहिँ लास्ट बनाएर राखिदिइसकेको रहेछ र मैले चाहिँ लगभग आधी घन्टा पौने घन्टा जति चाहिँ मेरो फोन खोजिरहेको थिएँ कि लाइक गानाको लागि चाहिँ, तर मैले पाउँदै पाइनँ, पाउँदै पाइनँ। त्यो पल एकदम गाह्रो भएको थियो, ल फोन हरायो, म कसरी गर्नु, मसँग गाना त्यति अरूहरूको फोनमा थिएन होला जस्तो लाग्यो। अनि त पछि अन्त त उसले कता कता थाहा पाउँदा चाहिँ उसले मेरो ब्याग चाहिँ उ गरेको रहेछ र त्यो पलले चाहिँ मलाई पौने घन्टा चाहिँ एकदम लाइक एकदम गाह्रो भइरहेको थियो, अलिकति डिमोटिभेट भयो कि हुन्न कि भन्ने तरिकाले चाहिँ त्यो पल चाहिँ। तर पछि चाहिँ उसले मेरो लास्ट बनाएको ब्याग निकालेर चाहिँ फोन पाएँ। त्यसले गर्दा त्यो पल चाहिँ हाँसो लाउने पनि छ, रिस उठ्ने पनि छ, रमाइलो पनि छ, एकदम याद आउँछ एकदम।
याद आउने पनि छ। ओके, सो मिस कलेजबाट यात्रा तय गर्नुभयो। सो पछुतो लाग्छ कि लाग्दैन म यो फिल्डमा किन आएँ भनेर?
नो नो नो, मलाई चाहिँ याद छैन कहिलेदेखि अलिकति बुझ्ने भयो, ग्ल्यामर फिल्ड बुझेँ मैले टिभीको मार्फत है। त्यति हाम्रो पालामा चाहिँ सानोमा मोबाइलमा त्यस्तो युट्युब हेर्नुपर्छ भन्ने थिएन, टिभी नै हेर्नु पर्थ्यो घरमा। टिभीमा चाहिँ कहिले कसो दिन्थ्यो, अनि फेसन च्यानल भनेर हुन्थ्यो। फेसन च्यानल भन्ने बित्तिकै घरमा बाबा मम्मीले लाउन दिनुहुन्थेन नराम्रो भनेर।
हजुर हजुर।
तर के छ भने लाइक मोडलिङ सोहरू चाहिँ मलाई एकदम हेर्न मनपर्नेले चाहिँ म हेरिरहेको थिएँ। त्यसले गर्दा चाहिँ म सानैदेखि नै ग्ल्यामर फिल्डलाई चाहिँ अँगाल्नुपर्छ भन्ने कन्सेप्टले गर्दा चाहिँ मलाई चाहिँ रिग्रेट चाहिँ लाग्दैन एकदमै।
ओके, सो तपाईँ जब होल्डर पनि थिए ट्रेनिङको अवधिमा भन्नुभयो, अहिले पनि गर्नुहुन्छ?
नो नो, मैले चाहिँ अहिले एक डेढ वर्ष भयो, गाह्रो भयो कामको लागि। अनि त्यही त भन्छ नि, दुईवटा नाउँमा चाहिँ त्यो खुट्टा राख्नु हुँदैन, पल्टिन्छ भने जस्तो गरी मैले यसलाई चाहिँ करियर स्वरूप गरेँ, किनकि जब पनि एक्सपिरियन्स गरेँ, अब चाहिँ यसमा अझै राम्रो एक्सपिरियन्स गरेर फ्युचर बनाउँछु भने यसलाई रोजेको थिएँ।
खुट्टा राख्नु हुँदैन। हजुर हजुर। ओके, सो जब छोड्नुभयो र अहिले यो फिल्डमा हुनुहुन्छ, के लाग्छ भविष्य बन्छ यो फिल्डबाट?
भविष्य बन्छ भन्दा पनि अब हेरौँ कतिसम्म प्रयास हुन्छ, किनकि सदैव मैले नै काम गर्नुपर्छ फेसन फिल्डमा भन्छ भने यतिका स्टुडेन्टहरू छन् भने भोलिको दिनमा आफू मात्रै अघि बढ्यो भने आफू स्टुडेन्टलाई नै प्लेटफर्म दिने क्रममा चाहिँ एउटा जब उनीहरू चाहिँ यो कामको लागि परिपक्व हुन्छन्, त्यो परिपक्व उनीहरू भइसकेपछि चाहिँ मलाई आफ्नो काम चाहिँ उनीहरूलाई ह्यान्डओभर गरेर छोड्दा चाहिँ जबसम्म सक्छु राम्रो बनाउँछु, त्यो बाहेक पनि अरू केही चाहिँ म विकल्प चाहिँ खोज्ने क्रममै छु।
ओके, सो सुजितजी, तपाईँ अब तपाईँको स्टार्टिङ फेजबाट हामी गइसकेका छौँ। तपाईँले मिस कलेजबाट आफ्नो यात्रा सुरु गरेर यति बेला तपाईँ कोरियोग्राफर र इभेन्ट अर्गनाइजर हुनुहुन्छ। सो आफै पार्टिसिपेन्ट हुँदा र अरूलाई पार्टिसिपेन्ट गराएर सिकाउँदामा कतिको फरक पाउनुभयो?
म पार्टिसिपेट हुँदा चाहिँ मलाई रिस उठ्थ्यो किनकि हामीलाई चेयरमा बस्न दिनुहुन्थेन, अनि खुट्टामा चाहिँ नङ चाहिँ पाकिरहेको थियो, लाइक अलिकति इन्जोर चाहिँ थिएँ, त्यो हुँदा पनि लाइक रेस्ट चाहिँ मैले पाएन, गालीमाथि गाली नै पाइरहेको थिएँ।
त्यो गाली पनि तपाईँको भविष्यको लागि थियो होला नि त।
या अनि मैले त्यतिखेर किन यस्तो गर्छन् भनेर रिसाइरहेको हुन्थेँ, तर अहिले बुझेँ कि लाइक त्यो गालीले नै मान्छे अगाडि बढ्न सक्छ, त्यो गालीलाई नै इक राखेर सायद आज म यहाँ तपाईँको माझमा चाहिँ इन्टरभ्यू दिन सकेर एउटा कुशल कोरियोग्राफर हुन सकेछु भने सिकाउँदा र सिक्दामा चाहिँ सिक्दा जे जे कुरा सिकेँ त्यसलाई सिकाउँदा चाहिँ मलाई के भने सिकाउने क्रममा पनि अझै स्टुडेन्टबाट पनि धेरै कुराहरू सिकेँ, त्यो चाहिँ धेरै नै फरक छ, धेरै कुरा सिकेँ भन्छु म।
ओके, सो कतिवटा इभेन्ट गर्नुभयो अहिलेसम्म?
डर नगर्नुपर्छ
म्याक्सिमममै हुनुहुन्छ।
याद छ, किनकि 2018मा चाहिँ अलि लकी इयर धेरै नै गरेको थिएँ, त्यसले गर्दा चाहिँ इङ्गेज त म थुप्रैमा भएँ। एज अ कोरियोग्राफर चाहिँ 2018मा 10 to 14 गएको छ होला, 19मा पनि लगभग स्टार्ट भइसक्यो। त्यसले गर्दा त्योभन्दा अगाडि पनि गरेर त कति धेरै नै गरेँ अलिकति दुःख।
ओके, सो प्रोसेसमा हुनुहुन्छ, अझ धेरै थप्दै हुनुहुन्छ।
अभियसली एकदमै बिजी स्केड्युल चाहिँ गइरहेको छ महिना 2 महिनाको लागि चाहिँ।
Okay, that's good, best of luck. तपाईँलाई बेस्ट विसेस पनि दिन चाहन्छु movie club Nepal र Fashion जगत रेशम अझ धेरै तपाईँले प्रगति गर्नुहोला।
Thank you so much, thank you so much.
ओके, सो तपाईँको पहिलो कमाइ इन्कम कति थियो यो फिल्डको, यो फिल्डबाट?
यो फिल्डको पहिलो इन्कम भनेर चाहिँ अब सम्झिनु नै पर्ने हुन्छ। लाइक पर्फेक्ट कोरियोग्राफर भइसकेपछि त मैले अलि धेरै नै पारिश्रमिक लिएको थिएँ भने स्टार्टिङ फेजमा लाइक एसिस्टेन्ट कोरियोग्राफी गर्दा पनि मैले लाइक 2-3 वर्ष अगाडि पनि 8-10 हजारभन्दा अलिकति माथि नै पाएको थिएँ मैले।
Okay, that's good.
10 हजारभन्दा माथि नै पाउँथेँ एसिस्टेन्ट कोरियोग्राफर हुँदा पनि।
Okay, त्यो राम्रो नि त, यो फिल्डमा तपाईँले आफ्नो चाहिँ नाम कमाउनु भएको छ।
हजुर।
सो ओके, then अब तपाईँले इभेन्ट गर्नुहुन्छ अनि तपाईँको स्टुडेन्टहरू पनि छ र केही समयपछि आफ्नो स्टुडेन्टलाई एउटा सही ठाउँमा पुऱ्याइसकेपछि I just wanna think about some option भन्ने तपाईँको प्लान छ। र त्योभन्दा पहिला तपाईँले गरेको सो मध्येबाट सबैभन्दा बढी मनपर्ने सो?
सबैभन्दा मनपर्ने सो चाहिँ लाइक बच्चा बच्चीलाई सिकाउन गाह्रो पनि थियो एकदमै र राम्रो पनि थियो। मलाई त आफ्नै सो मिस्टर मिस पछिमाञ्चलै मनपर्छ, मन पर्नु त मलाई, तर निकै प्यारो सो बच्चाहरूसँग खेली खेली रोइ रोइ सिकाउनु पर्दा चाहिँ मलाई मिस्टर एन्ड मिस लिटिल भैरवामा चाहिँ गाह्रो भएको थियो, किनकि बच्चा बच्ची एकदम सानो थियो, चल्थे भनेको टेर थिएन, आफू नै घुँडा टेकेर बच्चा बच्चा भनेर सिकाउनु परिरहेको थियो। त्यो चाहिँ एकदमै मेमोरेबल सो भन्छु।
रमाइलो पल छ। ओके, सो यो फिल्डमा आउनको लागि तपाईँको रोल मोडल को हो?
लाइक अलमोस्ट पल्सा।
ओके, पल छ। किन पलमा तपाईँ त्यस्तो के देख्नुभयो?
लाइक के छ भने मान्छेले स्ट्रगल नगरी चाहिँ कहिले पनि पाउँदैन, दुःख गरेपछि बल्ल सुख पाउँछ भन्ने कुराको इक्जाम्पल चाहिँ पौसा हुनुहुन्छ। दाङको मान्छे काठमाडौँ गएर धेरै दुःख गरेर सानातिना कामहरूलाई चाहिँ कामलाई चाहिँ सानो या ठुलो नभनेर चाहिँ कामलाई अँगालेर दुःखलाई अँगालेर खाइ नखाइ गरी धेरै दुःख गरेर 4-5 वर्ष म्युजिक भिडियोमा स्ट्रगल गरेर सक्सेस नपाउँदा पनि एउटा भिडियो एडिटरको काम गरेर र त्यो लगायत अन्त्य त कति धेरै नै काम गरेर चाहिँ अहिले एउटा चाहिँ लिडिङ एक्टर हुनुभएको छ। किनकि आफूले आफूले चर्चित नायक भन्दा पनि लाइक म किन इन्सपिरेसन मान्छु भने मैले पनि आफूले आफूलाई चाहिँ कसैमा डिपेन्ड नभएर आफूले आफ्नै बाटो खोज्ने क्रममा चाहिँ लाइक कसैमा निर्भर हुनु हुँदैन भनेर चाहिँ उहाँबाट सिकेँ कि कोहीबाट निर्भर नभएर चाहिँ उहाँले आफै नै गर्नुभएको थियो।
नेपालकै चर्चित नायक मध्येमा पल पर्नु भएको छ।
म एकदमै रोल मोडल र एकदम इन्सपिरेसन हुनुहुन्छ उहाँ मेरोमा, एकदम इन्सपायर हुन्छु र मेरो फेभरेट एक्टर पनि हुनुहुन्छ, एकदम फलो गरिरहेको हुन्छु।
ओके, सो आफ्नो सोमा कहिले पल सरलाई बोलाउनु भयो?
एकदमै दुईचोटि बोलाउने प्रयास गरेँ त दुईचोटि चाहिँ उहाँ बिजी भएर चाहिँ कम्युनिकेट भयो, तर आउन चाहिँ सब अहिले भर्खरै पनि उहाँको पिरतीको मिठो तिर्सना भन्ने गानामा चाहिँ म द रनवेको फिनालेमा बोलाउँदा चाहिँ त्यही गानाको सुटिङ थियो मुस्ताङमा र डिरेक्टरले आउन दिनु भएन एकदम अपडेट चाहिँ म भएको थिएँ र मबाट डाइरेक्ट अपडेट आउँदा अरूको थ्रु पनि अपडेट चाहिँ गरिरहेको थिएँ, यस्तो यस्तो छ भन्दा चाहिँ आउँछु भनेर चाहिँ आउनु भएन।
ए ओके, सो सबै कुरा अपडेट छ पल शाहसँग सो बोलाउने प्रोसेसमा हुनुहुन्छ।
एकदमै मेरो त लाइक कोही कलाकार बोलाउँ भन्ने पर्दा सर्वप्रथम त मेरो इच्छा चाहिँ पौसाप्रति नै जान्छ सधैँ।
Okay, that's good. Hope तपाईँको सोमा छिटै पल शाह आउनु होला।
हवस् ल, I'm also hoping.
Okay, so सुजितजी, तपाईँले इभेन्ट पनि गर्नुहुन्छ र तपाईँलाई जस्तै अझै पनि बुटवल अहिले प्रदेश नम्बर 5 को राजधानी भएर तपाईँ यो ठाउँबाट तपाईँ लिड गर्दै हुनुहुन्छ भने कहिले यस्तो लागेन म काठमाडौँ किन जन्मिन होला, म काठमाडौँ गएर किन स्ट्रगल गरेर होला, यदि मैले यो नाम राजधानी नेपालकै राजधानीमा मैले गाउन सकेको भए अझ अघि बढ्थेँ भन्ने कहिले कस्तो लाग्छ लाग्दैन?
हजुर हजुर। यस्तो हो, मान्छेको इच्छा आकाङ्क्षा त धेरै नै हुन्छ। मेरो लाइफमा पनि मलाई इच्छा आकाङ्क्षा त धेरै नै छ गर्ने कुरा, तर के हुन्छ भने सबै चिजको राइट टाइम हुन्छ होला जस्तो लाग्छ। र काठमाडौँमा पनि गर्न पाएको भए यस्तो स्टार्टिङ नै काठमाडौँमा हुन्थ्यो भने चाहिँ सायद यति धेरै दुःख पनि गर्थेन होला, किनकि अलिकति सुलभ तरिकाले खोज्थेँ होला मैले पनि। तर ठिकै छ, यहाँ गरेँ यहाँबाट कुनै दिन लाइक अफर नभएको पनि होइन, काठमाडौँबाट अफर पनि भएको हो मलाई भएको छ, तर म यतै आफ्नै ठाउँलाई चाहिँ अलिकति प्रायोरिटी दिएर चाहिँ यतैको इभेन्टमा बिजी भएको हुनाले काठमाडौँ जान पाएको छैन। लास्ट इयर 2018मा चाहिँ काठमाडौँको इभेन्टलाई चाहिँ रिजेक्ट गर्नुपर्दा अलिकति दुःख पनि लागिरहेको छ। मेबी अबको इयरमा छिटै नै जान पाऊँ, आफ्नो काम र आफ्नो मिहिनेत चाहिँ उहाँ पनि देखाउन पाऊँ भन्ने छ।
देखाउन पाऊँ। ओके, सो यो जर्नीभरिमा तपाईँको स्टार्टिङ फेजमा होइन, अब तपाईँ स्टार्टिङ पार्टिसिपेन्टबाट now you are choreographer, you are event organizer.
yes.
So तपाईँले यो अवधिभरिमा तपाईँको कुनै एउटा यस्तो पल जुन पल जस्तै भनिन्छ नि यो फिल्ड एकदम रमाइलो फिल्ड हो, घुम्न, खान, नाच्न, रमाउन अत्यन्तै रमाइलो हुन्छ। तपाईँ थुप्रै व्यक्तिलाई तपाईँ भेट्नुहुन्छ र तपाईँले यो अवधिभरिमा तपाईँलाई सबैभन्दा मनपर्ने पल कुन हो, मनपर्ने मुमेन्ट कुनै ठाउँमा जाँदाको होस् र तपाईँले गरेको अहिले यो पल wow, that was the best part of my journey, यो जर्नी फेरि आइदियो हुन्थ्यो भने कुनै छ?
यो जर्नी फेरि यस्तो छ, लाइक म दुईवटा कुरा जोड्न चाहन्छु यसमा। लाइक मिस्टर मिस कलेज त आफ्नो पालो भइ नै हाल्यो, त्यो बाहेकको अब पछिको कुरामा चाहिँ लुम्बिनी फेसन परेडमा चाहिँ अलिकति दुःख पनि लागेको थियो, सिक्न सिकाउन गाह्रो पनि भएको थियो, किनकि स्टार्टिङ थियो, मोडल्सहरू राम्रो राम्रो हुनुहुन्थ्यो, तर राम्ररी सिकाएँ। त्यो त लाइक खुसीको पल मान्छु मैले, किनकि त्यो स्टार्टिङमा राम्रो भएको थियो, किनकि फर्स्ट सिक्वेन्समा चाहिँ सिक्वेन्स राम्रो भयो भनेर मैले चाहिँ तपाईँले लगायत अरू सबैले चाहिँ अर्गनाइजरले र पब्लिकले चाहिँ राम्रो कमेन्ट्स पाएको थियो। सबभन्दा मेन खुसी भनेको चाहिँ मिस्टर पश्चिमाञ्चल, मिस्टर ह्यान्डसम पश्चिमाञ्चल सिजन 1 गर्ने बेलामा निकै नै दुःखले गरेको थिएँ कि एउटा सानो टाइटललाई ठुलो टाइटल मिस्टर दिलदाबाट गर्छु भन्ने मान्छे मिस्टर पश्चिमाञ्चल गर्नुपर्छ ठुलो टाइटल भनेर परिणत गर्दाखेरि चाहिँ निकै नै कठिनाइहरू आए मेरो बाटोमा। र फाइनलको दिन कल्चर राउन्ड स्टार्ट हुने बेला म लाइभ गर्ने कुरो, म सोसियल मिडियामा चाहिँ अलिकति एक्टिभ हुन्छु, लाइभ आएर स्टोरीमा चाहिँ अलिकति एक्टिभ छु, लाइक च्याटमा भन्दा पनि लाइक मैले लाइभ गर्ने कुरामा चाहिँ यत्रोसम्मको त्यो बाधा अडचनलाई चाहिँ अँगालेर चाहिँ हाँसी खुसी स्वीकारेर चाहिँ अघि बढ्दा चाहिँ एकदमै रुन आएको थियो र त्यो पललाई चाहिँ म कहिले पनि बिर्सिँदैन, किनकि एकदमै रोइरहेको थिएँ कल्चर राउन्ड सुरुमा।
एक्टिभ हुनुहुन्छ यहाँ।
स्टुडेन्टहरू स्टेजमा स्माइल गर स्माइल गर भनिरहेको थियो तलबाट मोबाइल समातेर, र यता चाहिँ आँखाबाट आँसु झरिरहेको थियो, त्यो पललाई चाहिँ एकदमै सम्झिन्छु।
ओके, सो आफूले सिकाएको व्यक्तिहरू, बच्चाहरू स्टेजमा पर्फर्म गर्दा तपाईँ भावुक हुनुभएको छ।
एकदमै। त्यो लगायत अरू सोमा पनि एउटा नेपाल सोनबाट सिजन 1 र मिस्टर मिस सी हन्ट लुम्बिनीमा त्यति धेरै कन्ट्रिब्युट नभए पनि फिनालेको 2 दिनसम्म राम्रो कन्ट्रिब्युट हुँदा चाहिँ लाइक मनभित्रबाट चाहिँ उस आएको थियो,
र नरमाइलो पल, जस्तै अब उनीहरूले पर्फर्मेन्स गर्दा आफूले सिकाइसकेको बच्चाहरू स्टेज गर्दा नरमाइलो पल लाग्छ नै, तर त्यो दुःखको होइन, खुसीको हुन्छ।
खुसीको आँसु हो भन्छु म, किनकि त्यो दुःखले गर्दा आज यो भयो भन्ने कुरा चाहिँ खुसी भएको थिएँ म।
ओके, सो अब भने हामी एउटा यस्तो प्रश्न सोध्दैछौँ तपाईँलाई। यो फिल्डमा आउनुभयो, सबैभन्दा बढी आफ्नो मान्छे, अझ भन्नुपर्दा जब मान्छेले प्रगति गर्छ नि सुजितजी, उनीहरूको खुट्टा तान्ने मान्छे धेरै पाइन्छ भन्छ।
एकदमै।
तपाईँले माया गर्ने मान्छे धेरै कमाउनु भयो वा कुरा काट्ने वा घृणा गर्ने मान्छे धेरै कमाउनु भयो?
माया सबैले अगाडि गर्दथे पक्कै पनि। अब यो फिल्डमा चाहिँ धेरै नै लाइक प्रेजेन्ट हुने कुरामा चाहिँ ब्याकग्राउन्डमा चाहिँ अलिकति गर्छन्, यस्तो यस्तो गरौँ, यस्तो यस्तो गरौँ भनेपछि इभन कुनै कुरामा हामी पनि अरूलाई कमेन्ट गरिन्छ, तर जहाँसम्म लाग्छ त्यो तिरस्कारहरूलाई चाहिँ मैले स्वीकारेर चाहिँ माया नै मानेर चाहिँ हिँडेको हुनाले मलाई चाहिँ माया गर्ने मान्छे धेरै पाएँ।
ओके, सो सुजितजी, यति बेला तपाईँ मुभी क्लब नेपाल सेन्टरको रेसममा हुनुहुन्छ र
हजुर, यस, एकदम खुसी लागिरहेको छ,
ओके, अत्यन्तै रमाइलो पनि भइरहेको छ।
किनकि 3-4 महिनादेखि आउने प्रयास भइरहेको थियो, आउनु पाएको थिएन। तपाईँहरू पनि बिजी हुनुहुन्थ्यो।
हजुर, हामी धेरै तपाईँ चाहिँ बिजी हुनुहुन्छ, तपाईँलाई धेरै व्यस्तताका बावजुद हामीले पाएका छौँ। सो हाम्रो युनिट मुभी क्लब नेपाल अत्यन्तै खुसी छ र यति बेला हाम्रो दर्शकहरूले तपाईँलाई हेरिरहनु भएको छ र तपाईँलाई हिजोको दिनमा कुरा काट्ने व्यक्तिहरूले तपाईँलाई हेर्दै हुनुहुन्छ भने वा तपाईँले अझै पनि तपाईँको पछाडि कुरा काट्ने मान्छेहरू छ भने उनीहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ?
उतै हेरेर भन्छु, like well thank you so much भन्न चाहन्छु, किनकि तपाईँहरूको त्यो कमेन्ट्सले गर्दा म तपाईँको कमेन्ट्सले चाहिँ नराम्रो लेख्दिनँ, किनकि तपाईँको त्यो कमेन्टले चाहिँ मलाई ल यो कुरामा चाहिँ पछि एक्लै हुँदाखेरि म राति सोच्थेँ कि एनालाइज गर्थेँ कि यो कुरा चाहिँ सायद नराम्रो नै हुनसक्छ उनीहरूले भन्छन् भने, as a senior, as a guider, as a backbiter जे भने पनि लाइक त्यो कुरालाई चाहिँ अँगालेर चाहिँ म अहिले यो ठाउँमा आउँदा चाहिँ सायद तपाईँहरूको कारणले नै गर्दाखेरि र त्यो कुरालाई अँगालेर राम्रो गरेर गऱ्यो होला भनेर सो उहाँलाई चाहिँ म thank you so much भन्न चाहन्छु।
हजुर, उतै हेरेर। ओके, सो सुजितजी, अब भने कति वर्षको हुनुभयो?
24 running
24 running. So यति बेला सुजितको अत्यन्तै धेरै चर्चा परिचर्चा हुन्छ बुटवलमा, लुम्बिनीमा। सो सुजित घमण्डी छन्, सुजित रिसा छन् भन्ने धेरै चर्चा हामी सुनिरहेका हुन्छौँ भने तपाईँले त्यसलाई के भन्न चाहनुहुन्छ?
obviously. लाइक सिचुएसनमा डिपेन्ड गर्छ भन्छु म। घमण्ड त अब जो मान्छेमा नै हुन्छ, घमण्ड नराखेर कसरी अगाडि बढ्नु। तर म डाउन टु अर्थ पनि छु एकदमै है।
हजुर, खास केमा घमण्ड गर्नुहुन्छ?
र रिसा भन्ने कुरा घमण्ड चाहिँ के छ भने केही कुरा मैले राम्रो गर्न खोजेको छु र कसैले त्यसलाई नराम्रो हो भन्छ र मलाई लाग्छ कि म चाहिँ आफ्नो मनको सुन्ने कुरा गर्छु नि त। सो त्यो कुरामा चाहिँ म घमण्ड गर्छु। र रिसा भन्ने कुरामा चाहिँ लाइक आफूले चाहेको कुरालाई चाहिँ कसैले बिचमा चाहिँ बाधा अड्चन ल्याउँछ भने लाइक त्यो पछि राम्रो भए तापनि रिस त अभियसली आउनुपर्छ, मानव हो, 32 गुणा त कोही पनि हुँदैन नि त। सो त्यो कुरामा चाहिँ छ। तर के छ भने लाइक स्टार्टिङमा लाइक अनम्याच्योर हुनुमा र अहिले त अलिकति मेच्योर्ड पनि भइसक्यो, लाइफले धेरै कुराहरू सिकाइसक्यो, स्ट्रगल गरेर चाहिँ धेरै कुरा सिक्दा चाहिँ आज भोलि चाहिँ घमण्डी छु जस्तो लाग्दैन, रिसा छु, तर ठाउँमा चाहिँ रिस चाहिँ अलिकति झ्याप्पै कसैले केही भने रिस चाहिँ उठिहाल्छ मलाई चाहिँ।
बढी नै आउँछ। ओके, सो अब त्यो रिस्ता तपाईँले कन्ट्रोल गर्नु होला, दर्शकहरूको प्यारो बन्नुहुनेछ भन्ने शुभकामना।
अभियसली म गरिरहेको छु।
सो अब पनि हामी एउटा यस्तो सेगमेन्टमा प्रवेश गरेका छौँ सुजिनजी, जुन सेगमेन्ट तपाईँले नसोचिकन मनमा जे आउँछ पहिलो नाम त्यो नाम भनिहाल्नु पर्ने हुनेछ। रेडी हुनुहुन्छ? तपाईँलाई हामी एउटा टपिक दिन्छौँ, तपाईँले त्यो टपिक्स बारेमा तपाईँले नसोचिकन जब तपाईँको जस्तै त्यो नाम सुन्ने बित्तिकै त्यो शब्द सुन्ने बित्तिकै तपाईँको पहिलो नाम जे आउँछ त्यो भन्नुपर्ने हुनेछ।
हुन्छ, एकदम एकदम रेडी छु।
रेडी हुनुहुन्छ? ओके, सो मनको कुरा भन्नुपर्छ फेरि।
मनदेखि नै भन्नु।
ओके, सो माया कसलाई गर्नुहुन्छ?
माया कसैलाई गर्नुहुन्छ भन्ने कुरा, माया चाहिँ म
म तपाईँलाई टपिक, तपाईँले मान्छेको नाम भन्नुपर्छ।
मान्छे मेरो भाइ सुजल बस्याल।
माया, घृणा,
घृणा कसैलाई पनि गर्दैन।
मनपर्ने एक्टर, मनपर्ने एक्ट्रेस,
पल्स अभियसली, प्रियङ्का कार्की अभियसली।
मन नपर्ने एक्टर,
मन नपर्ने एक्टर त्यस्तो कोही पनि हुनुहुँदैन, त्यस्तो कोही हुनुहुँदैन।
मन नपर्ने एक्ट्रेस। त्यस्तो हुँदैन, कोही न कोही त हुन्छ नि।
नाइ, त्यस्तो
कोही हेर्दै मन नपर्ने हुन्छ, जस्तै फर्स्ट लुक्स देख्ने बित्तिकै ओ my God भनेर मन नपर्ने टाइपको हुन्छ, तपाईँको कोही छ कि छैन?
यस्तो छ, म धेरै फलो नगर्ने चाहिँ लाइक अरू सबैलाई फलो गर्ने, अलिक कम फलो गर्ने चाहिँ पूजा शर्मालाई गर्छु म।
ओके, सो पूजा शर्मा मन पर्दैन।
तर नमन पर्ने होइन, लाइक काम त राम्रो गर्नु छ एक्टिङमा, तर त्यति फलो चाहिँ गरेको छैन उहाँलाई म।
ओके, सो मनपर्ने बाल कलाकार,
बाल कलाकार अनुभव,
मन नपर्ने
बाल कलाकार मेल या फिमेल?
बाल कलाकार जो भन्दा पनि हुन्छ।
मन नपर्ने बाल कलाकार त I don't know, name चाहिँ थाहा छैन मलाई त्यस्तै।
ओके, then मनपर्ने विनर अहिलेसम्मको?
अहिलेसम्मको मनपर्ने विनर
हजुर।
दुईजना छ, अञ्जली र ऋतिक।
ओके, then मन नपर्ने विनर?
मन नपर्ने विनर त त्यस्तो खासै कोही पनि छैन।
ओके, फेरि यहाँभन्दा पछाडि तपाईँले यो मन पर्दैन भन्न पाउनुहुन्न।
नो नो छैन, होइन उनीहरूले कोही कुरामा उनीहरू नराम्रो होला, तर त्यस्तो मन नपर्ने छैन, उनीहरू आफ्नै बच्चाहरू मन नपर्ने कुरा भएन।
ओके, सो मनपर्ने सो प्रेजेन्ट तपाईँले लुम्बिनीमा, सम्पर्क हामी लुम्बिनीमा छौँ, लुम्बिनी भएको तपाईँलाई मनपर्ने so?
Like आफूले गरेको या all over मलाई चाहिँ नेपाल सुपर मोडल सिजन 1 एकदमै मन परेको थियो।
All over Lumbini, all over Lumbini. ओके, मन नपर्ने सो?
त्यो चाहिँ त्यो कुनै पनि छैन, बिचरा सबैको मिहिनेत हुन्छ, मन नपर्ने त भन्नै मिल्दैन त्यस्तो हिसाबले।
ओके, मनपर्ने अर्गनाइजर
मनपर्ने अर्गनाइजर त म आफ्नै अर्गनाइजर आरएन स्टार मनपर्छ भन्छु र एसएफ न्यु सर्ट साइकल।
त्यसको सँगसँगै? ओके, सो हामी क्विक रेस्पोन्स सेगमेन्टमा छौँ। ओके, सो तपाईँलाई मनपर्ने कोरियोग्राफर लुम्बिनीभित्रबाट?
अभियसली मन लुम्बिनीभित्र अभियसली आफू बाहेक चाहिँ मलाई कोरियोग्राफी चाहिँ रेशम नेपाली तपाईँको नै मनपर्छ मलाई।
आफू बाहेक।
आफू I mean senior हुनुहुन्छ तपाईँ नै मनपर्छ, लाइक तपाईँ नै मनपर्छ।
ओके, सो मन नपर्ने choreographer
I'm so sorry, like आफ्नो पेसा सबैले आफ्नो आफ्नो ठाउँमा एकदम मिहिनेत गर्नुहुन्छ, त्यो चाहिँ म कसैलाई नै भन्दिनँ, तर लाइक अलिकति लाइक राम्रो चाहिँ स्टुडेन्टले सिकाउनु भन्ने सजेस्ट चाहिँ गर्छु सबैजनालाई।
भन्न चाहनुहुन्न। ओके, सो मनपर्ने मेकअप आर्टिस्ट?
मनपर्ने मेकअप आर्टिस्ट मलाई दिनेश राई।
ओके, मन नपर्ने छ होला, बाहिर कुरा काट्नु नराम्रो भन्नुपर्छ।
मन नपर्ने छैन, छैन। नै म आफैले आफू पनि मेकअप कतिपय ठाउँमा गर्नुहुन्छ भने कहिले कस्तो चाहिँ आफ्नै मेकअप पनि बिग्रिँदा चाहिँ म आफूले चाहिँ आफूलाई कस्तो नराम्रो काम गरेँ भनेर आफूले आफूलाई चाहिँ दोष पनि दिन्छु।
सो तपाईँलाई आफैले मन पर्दैन। ओके, सो मनपर्ने फेसन डिजाइनर?
अनुपमा श्रेष्ठ।
मन नपर्ने डिजाइनर?
कोही पनि हुँदैन त्यस्तो।
मनपर्ने photographer?
Oh my God. मनपर्ने फोटोग्राफर है, हामी माझ नभए तापनि म सधैँ मेरो असिम भाइलाई नै भन्छु, किनकि मेरो स्टार्टिङ जर्नीदेखि नै म मिस्टर मिस कलेजमा चाहिँ उहाँले मेरो पर्सनल फोटोग्राफर क्याप्चर गर्न आउनुहुन्थ्यो। I miss you Asim भाइ, सधैँभरि मेरो मनमा हुनुहुन्छ, मेरो मनपर्ने फोटोग्राफर असिम मगरै हुनुहुन्छ।
Okay, you are the best, अत्यन्तै राम्रो हुनुहुन्छ तपाईँ, अहिले हामी माझ हुनुहुन्न, सो उहाँलाई सदैव सबैले सम्झिरहेको हुन्छ।
हजुर हजुर, सबैले सम्झिरहेको छ,
ओके, सो मन नपर्ने photographer?
सबैले राम्रो गरिरहेको छन्, एकदमै राम्रो गरिरहेको छन्, कोही पनि हुँदैन त्यस्तो त photographer.
Okay, so thank you so much Sujit sir.
तर एउटा के भन्न चाहन्छु भने लाइक फोटोग्राफर पनि कति धेरै DSLR किन्दैमा फोटोग्राफर बन्नु भएको छ नि, उहाँलाई चाहिँ अलिकति सिकेर सिनियरहरूसँग सिकेर बन्नुहोस् भन्ने सजेस्ट गर्छु।
हजुर। Okay, so thank you so much. Quick रेस्पोन्समा तपाईँले अत्यन्त रमाइलोसँग तपाईँले आफ्नो उत्तरहरू दिनुभएको छ।
हजुर
सो अब पनि हामी फेरि पुनः आफ्नै सेगमेन्टमा प्रवेश गर्न चाहन्छौँ।
हजुर,
सो बुटवलमा हुनुहुन्छ, देवदहबाट भन्नुभयो। सो अझै पनि हाम्रो समाजमा छोरा मान्छे हुर्केपछि डाक्टर पाइलट वा विदेश जानुपर्छ भन्ने सोच छ। तपाईँ यो फिल्डमा आउँदा तपाईँको परिवारबाट, देवदहबाट कस्तो रेस्पोन्स पाउनुभयो?
मेन थिङ है, म सानैदेखि नै इन्डिपेन्डेन्ट थिएँ, त्यसले गर्दा फ्यामिलीले चाहिँ यो गर त्यो गर भनेर त्यति धेरै प्रेसर त मलाई कहिले पनि दिनु भएन। बट बाबा मम्मी अनि दुईजना भाइ हुनुहुन्छ मेरो चाहिँ।
परिवारमा को को हुनुहुन्छ?
अनि लाइक प्रेसर नदिँदा पनि लाइक म मोडलिङ करियर जोइन गर्ने बेलामा किन गर्नु पऱ्यो र, लाइक अरू केही काम गरेर राम्रो गरे हुन्छ, फ्युचर सिक्योर गरे हुन्छ भनेर भन्नुभएको थियो। बट सपोर्ट चाहिँ गर्नुहुन्छ।
गर्नुहुन्छ।
नगर यसमा नजा त भन्नु भएन।
नै त्यो त गर्नु भएन, तर सकेसम्म अरू केही गरे चाहिँ अलिकति बेटर होला, किनकि तिम्रो फ्युचर त्यसमा धेरै राम्रो हुन्छ होला, यसमा यो टेम्पोररी छ भने अलिकति पर्मानेन्ट रूपले अलिक जाऊ भनेर चाहिँ मलाई भन्नु चाहिँ भएको थियो मम्मी बाबाले।
ओके, सो तपाईँले पहिलो तलब वा पहिलो पैसा मम्मीलाई कति दिनुभयो घरमा? घरमा दिनुभएको पहिलो कमाइ कति थियो?
I don't know, म स्कुल लेभलमै लाइक डान्स सिकाउन जान्थेँ भैलोको बेलामा है, अलिकति टाढा घरदेखि अलिकति टाढा, त्यो बेलामा अलिअलि पाएको थिएँ।
भनेपछि तपाईँ डान्सर पनि हुनुहुन्छ।
या म न्यु सत्यसाई कला केन्द्रसँग रिलेटेड भएर त्यहीँको कुशल नृत्यकार छु र don't know, म भुलिसकेँ, बट मेबी अब सानो एज थियो, धेरै त दिन सकेन होला, अलिअलि दिएँ होला।
त्यो बेलामा जब मैले करियर स्टार्ट गरेको थिएँ नि, मैले फर्स्ट इन्कम मैले घरमा दिएको 500 थियो कि। So I just love that moment.
त्यति अलिकति एउटा गाना सिकाए बापत 500 पाएको थिएँ मैले त्यतिखेर भने, तिन चारवटा गाना सिकाएर अलिकति हाम्रै मम्मीले त्यही 2-3 हजार मात्रै दिएको थियो होला मेबी।
Okay, त्यो नै अहिलेको हजार, अहिलेको लाखौँभन्दा अमूल्य छ त्यो बेलाको।
एकदमै अमूल्य छ, मम्मीले भनिराख्नुहुन्छ।
ओके, सो जीवनमा एउटा यस्तो चाहना जुन चाहना पुरा गर्न पाए हुन्थ्यो भन्ने।
लाइक आउट अफ बुटोल पनि, लाइक हामी बुटोलको म मात्रै नभएर सम्पूर्ण बुटोलको ट्यालेन्टहरूलाई चाहिँ बाहिर out of Butwal, like all over नेपालको 14 छ 17 जिल्ला भएको छ अहिले, त्यो सबै ठाउँमा चाहिँ देखाउन पाऊँ, अरूहरू ठुलो सोमा कोरियोग्राफी गर्न पाऊँ भन्ने इच्छा चाहिँ धेरै नै छ मलाई चाहिँ।
ओके, सो तपाईँले मिस्टर एन्ड मिस पश्चिमाञ्चल पनि तपाईँ कोरियोग्राफर अर्गनाइजर हुनुहुन्छ भने तपाईँलाई के लाग्छ, यो फिल्डमा, अझ ग्ल्यामर फिल्डमा हाम्रो इन्डस्ट्रीमा चाहिँ नारीहरू छिटो अघि बढ्छ भन्ने जुन सोच छ, के यो साँचो होला?
लाइक यो कुरा के छ भने ग्ल्यामर भन्ने बित्तिकै अलिकति नारीलाई चाहिँ फोकस गरिन्छ, तर त्यो सँगसँगै ए यो फिल्ड नराम्रो भनेर पनि नारीलाई नै भनिन्छ कि जुन कुरामा कन्ट्रिब्युसन धेरै भएको छ नि हाम्रो, त्यसैले नै त्यो कन्ट्रिब्युसनले जो गर्दाखेरि त्यति धेरै भएको होला, सायद नारी अघि बढ्नु भएको छ भन्छु, तर नत्र हार्डवर्किङ गर्ने त जो पनि अघि बढ्छ भन्छु म।
ओके, सो अझै पनि जस्तै अहिले भर्खर मलाई याद आयो, जस्तै अझै पनि बुटवलमा मैले अस्ति भर्खर ट्रल देखेको थिएँ, जस्तै सौन्दर्य प्रतियोगिताको लागि धेरै ट्रलहरू गरिरहेको थियो। सो एकदम म्याक्सिमम् प्रोग्रामहरू बुटवलमा हुन्छ।
एकदमै कन्ट्रोभर्सी चाहिँ भइरहेको देख्छु मैले।
सो तपाईँलाई के लाग्छ, यो म्याक्सिमम् प्रोग्रामहरू हुनु राम्रो हो वा यसलाई this should be minimise भन्ने छ?
This should be minimize भन्छु म, किनकि उचित होइन, किनकि लाइक भोलिको दिनमा प्रोग्राम गरेर भएन, प्रोग्रामका विनर्सहरू कता हुनुहुन्छ, के गरिराख्नु भएको छ र के गर्नुहुन्छ भन्दा पनि उनीहरूले के के सिके भन्ने कुरामा चाहिँ एउटा दुःख गरेर कोरियोग्राफर भएर धेरै कुरा सिकाउँछु र कतिपय कुरा सिकाउन मैले पनि नसकौँ होला, त्यो कुरामा चाहिँ धेरै प्रोग्राम भएको राम्रो छैन, किनकि अलिकति विनरहरू चाहिँ जो पनि हुँदाखेरि चाहिँ अलिकति भएन, लाइक एउटा क्राइटेरिया छुट्याएको हुन्छ योदेखि यो लेभलको भन्ने कुरा, त्यो कुरा चाहिँ अलिकति सबै अर्गनाइजरले बुझिदिनु पर्यो भन्छु र यति धेरै इभेन्ट चाहिँ नगरेको राम्रो, किनकि मैले पनि नगरौँ, अरूले पनि नगरौँ, सबैजना मिलेर चाहिँ अलिअलि हल्ला
Minimization begins from yourself. तपाईँले आफूले मिनिमाइज गरेर तपाईँको सोच छ।
यस एकदम
ओके, त्यो एकदमै राम्रो सोच। र तपाईँलाई के लाग्छ, यति बेला पछिल्लो समयमा जसले पैसा पेल्न सक्यो ऊ विजेता हुन्छ भन्ने हल्ला छ नि, साँचो होला?
एकदम विरोधी छु म यो कुरा। यो कुरा हल्ला गर्ने मान्छे अलिकति मेरै अगाडि पाउँथ्यो भने चाहिँ सायद मैले उसलाई चाहिँ मिठो बोलेर चाहिँ राम्रो एन्सर दिन सक्थेँ होला भन्छु, किनकि हुँदै हुँदैन, किनकि यस्तो हुन्छ कि लाइक आफ्नो बच्चाले जित्यो भने चाहिँ यस मेरो बच्चाले ट्यालेन्टले जित्यो, आफ्नो बच्चाले जितेन भने चाहिँ पैसा दिएको थिएन कि त्यही भएर जितेन भन्ने कुरा, तर त्यही ठाउँमा आफ्नो बच्चाले जित्यो भने त्यो लाइक फेयर हुन्थ्यो कि, त्यही भन्छु म किन त्यस्तो भइरहेको हुन्छ। लाइक म कम्पिटिसनमा जाँदा पनि त सबैले पहिल्यैदेखिको एक्सपिरियन्स गर्दा ल टप 3 हुन्छु भनेको थियो, तर म टप 3 पनि नपर्दा चाहिँ मैले त कहिले पैसा तिर्न नसकेर नभएको भनेन नि त।
ओके
त्यही भएर चाहिँ यो चाहिँ एकदम नराम्रो कुरा हो, यस्तो कुरालाई चाहिँ नफैलाउनु, यस्तो विकृति नल्याउनु। कतिपय मान्छेहरू रुचि भएर पनि आउन चाहिँ डराइरहेको हुन्छ, त्यसले यो कुरालाई चाहिँ रोक्नु भन्छु म सम्पूर्णलाई चाहिँ।
ओके, भनेपछि ट्यालेन्टले नै मान्छे विजेता हुन्छ भन्न चाहनुहुन्छ।
Talent matters.
ओके, सो अब न्यू कमर्सहरू जो पनि यो फिल्डमा आउन चाहनुहुन्छ, जसले पनि यो फिल्डमा अघि बढ्न चाहनुहुन्छ, जो पनि आफ्नो नामबाट आफ्नो पहिचान गर्न चाहनुहुन्छ, सो उहाँहरूलाई यो फिल्डमा आउनको लागि तपाईँले कस्तो सन्देश र कस्तो सजेसन दिन चाहनुहुन्छ? Because अहिलेको जेनेरेसनमा एकदम टफ भइसकेको छ नि त। सो आउनको लागि अब उहाँले धेरै कुरा मिहिनेत गर्नुपर्छ। सो कस्तो खालको मिहिनेतहरू र उहाँलाई केही सजेसन दिनुपर्दा how do wanna give them?
Like म के भन्न चाहन्छु भने लाइक ब्युटी पेजेन्ट चाहिँ धेरै नै भइरहेको छ, इभन फेसन सोहरू पनि धेरै नै भइरहेको छ, बुटवल आउटर बुटवल जति पनि, तर के हुन्छ भने जति नै धेरै भए तापनि गुणस्तरीय भनेको चाहिँ दुईवटा तिनवटा मात्रै नै रहेको छ। भनेपछि चाहिँ उहाँहरूले चाहिँ कुनमा गएर मलाई उचित होला, हाम्रोमै आउनु परेन अरूकोमा जानुहोस्, तर कुनमा गएर आफूले राम्रो प्लेटफर्म पाउँछु, कोसँग आफू कम्फर्ट जोनमा भएर काम गर्न सक्छु आगामी दिनहरूमा भन्ने तरिकाको चाहिँ गुणस्तरीय ब्युटी पेजेन्ट र फेसन सो चाहिँ रोजेर, अनि रोजेर भन्दा पनि आफूमा पनि अलिकति भित्री मनबाट इच्छा भएर चाहिँ गर्नुहोस् भन्न चाहन्छु मैले उहाँहरूलाई।
ओके, सो गर्लफ्रेन्ड छ कि छैन?
अलिकति पर्सनली नजाउँ। छ हजुर।
होइन, यदि ओके छ, Then so छ भन्दा प्रश्न म नेक्स्ट प्रश्न सोचेर बसेको थिएँ, तर त्यो प्रश्न सोध्नु भएन, because म तपाईँले कस्तो खालको गर्लफ्रेन्ड कल्पना गर्नुभएको छ भन्नेमा चाहिँ अलरेडी रहेछ। सो ओके, that's fine. र अब भने हामी अन्तिम अन्तिम चरणमा छौँ। सुजितजी, तपाईँको यो समय हामी सदैव मनको रूपमा सजाएर राख्नेछौँ। Movie Club Nepal Fashion Talk with Resham हृदयबाट सम्मान व्यक्त गर्न चाहन्छ। र यति बेला भने तपाईँलाई मैले केही कुरा भन्न पाएको भए वा तपाईँले यो प्रश्न सोध्नु भएन, म यो प्रश्नको लागि केही भन्थेँ भन्ने केही प्रश्न छ? यदि त्यस्तो छ भने तपाईँले भन्न सक्नुहुन्छ।
I don't think so है, बट लाइक के रिलेटेड लाइफसँग या अघि बढ्नको लागि या त्यस्तै त्यस्तै क्वेसन लाइक कसरी भइरहेको छ, अहिलेको दिनहरू कसरी चलेको छ, लाइक मेरो सेड्युलहरू टाइट छ, त्यस्ता त्यस्तै म कसरी टाइम म्यानेज हुन्छ भनेर।
ओके, तपाईँ 2-3 महिनाको लागि प्याक छु भनिसक्नु भएको छ। सो त्यसको लागि तपाईँ बिजी हुनुहुन्छ। तपाईँको यो समय पनि हामीले अत्यन्तै व्यस्तताका बावजुद पाएका छौँ। धेरै समय अगाडिबाट तपाईँलाई हामीले फोन कल गर्दा गर्दै। ओके, एउटा यति बेला मलाई झापा मेरो
नयाँ क्वेसन के सोध्ने, लाइक यस्तो भइदिए त्यो कुरा भन्न पाए हुन्थ्यो भनेर के छ भने लाइक यस्तो के लाइक व्यस्तता हुँदा पनि कसरी टाइम म्यानेज हुन्छ भनेर सोधिदिनु भयो भने चाहिँ मैले भने चाहिँ सायद अरूलाई पनि हेल्प होला व्यस्ततामा टाइम गर्ने भनेर।
ल ओके भनिदिनुहोस् न प्लिज। ओके, दिनुहोस्। ओके ल, ओके, सो हाम्रो दर्शकहरू जान्न चाहनुहुन्छ, तपाईँ अत्यन्तै व्यस्तताका बावजुद पनि तपाईँले आफ्नो समयलाई कसरी म्यानेज गर्नुभएको छ, फ्यामिली अनि तपाईँ घुम्नको लागि गइरहनुहुन्छ। त्योभन्दा पहिला म यो प्रश्न, तपाईँको फेसबुक लाइभ इन्स्टा अत्यन्तै चर्चित छ पछिल्लो समयमा, सबैले सुजितको लाइभको, सुजितको स्ट्याटसको बारेमा प्रशंसा गर्छ। सो किन अत्यन्तै खालि फेसबुक लाइभ मन लाग्छ?
फेसबुक चलाइराख्नु भन्दा मैले मोबाइलमा चाहिँ बिजी हुन्छु, म त्यति च्याटमा चाहिँ बिजी नभएर मलाई चाहिँ केही कुराहरू सिकिन्छ कि भनेर पेजहरू भिजिट गर्ने, ठुलो ठुलो पेजहरू भिजिट गर्ने, युट्युबहरूमा चाहिँ केही नयाँ कुराहरू रिसर्च गर्ने, लाइक मोडलिङकै फिल्डमा पनि कहाँबाट स्टार्ट भयो भनेर चाहिँ युट्युबहरू सर्च गर्ने, गुगलहरू सर्च गर्ने गर्छु। र त्यो बेलामा चाहिँ मैले रिप्लाई दिएन भनेर धेरै नै गाली पनि खाइरहेको हुन्छु। र लाइभ चाहिँ के छ भने म कहाँ छु के छु भनेर म सबैसँग कन्ट्याक्टमा बस्न नसक्दाखेरि चाहिँ मेरो लाइभले, मेरो स्टोरीले, मेरो स्ट्याटसले चाहिँ लाइक मेरो डेली अपडेट चाहिँ
ओके, पब्लिकमा जाओस् भन्न चाहनुहुन्छ।
मेरो शुभचिन्तकहरूलाई चाहिँ लाइक मेरो अपडेट चाहिँ पाइराख्नु उहाँहरूले चाहिँ भन्छु। लाइक हिजो मात्र नै म वालिङबाट फर्किँदा चाहिँ मलाई अपडेट गर्दा चाहिँ एकजनाको टेक्स्ट आज देखेँ कि हजुर आलु वालिङ आउनु भएको हो भनेर भन्नुभएको छ। आज बल्ल यहाँ आइसकेपछि रिप्लाई दिएँ कि यसमा आएको थिएँ भनेर, ए मलाई थाहा थिएन न त म त सो हेर्न आएर भेट्थेँ हजुरलाई भनेर एउटा बहिनीले चाहिँ म्यासेज गर्नुभएको रहेछ।
ओके, सो फ्रेन्डहरूसँग, फ्यामिली रिलेटिभ्सहरूसँग कनेक्टमा हुनुको लागि तपाईँ बढी लाइभ। ओके, सो सुजितजी, अब हामी अन्तिम अन्तिम चरणमा छौँ। सो तपाईँलाई ओके, व्यस्तताका बावजुद पनि तपाईँले आफ्नो समयलाई कसरी म्यानेज गरिरहनु भएको छ?
यस्तो आफूमा अलिकति त्यो हुनुपर्छ कि कसरी गर्नु। मलाई मेनली चाहिँ मेरो मोस्टली मेरो ब्यागमा पनि क्यालेन्डर चाहिँ मैले पकेट क्यालेन्डर चाहिँ बोकेर हिँडेको हुन्छु, किनकि म कुन डेटमा कहाँ जानु छ भन्ने कुरा चाहिँ मैले सेड्युल चाहिँ बनाउनु पर्ने हुन्छ। र कहिले कस्तो त्यो सेड्युलमा पनि कहिले कस्तो एक्कासी अचानक चाहिँ बिगार्नु पर्ने बेलामा चाहिँ एकदमै गाह्रो भएको छ। तर यो गतिदेखि यतिसम्म यति सिकायो भने यिनीहरूलाई यति पर्फेक्ट छ भने अब यसमा यति घर गयो भने लाइक फ्यामिली, मेरो सानो भाइ छ उसलाई मलाई धेरै टाइम दिनुपर्ने हुन्छ पढाइमा, लाइक मोडलिङ फिल्डमै ऊ अघि बढ्नुपर्छ, लिटिलको विनर पनि हुनुभएको थियो।
ए ओके, कङ्ग्रेचुलेसन।
त्यसले गर्दा चाहिँ मैले चाहिँ के छ भने अहिले त्यो भाइलाई चाहिँ के कुराहरू सिकाउन सक्यो भने यो बेलामा उसले सिक्यो भने चाहिँ ठुलो ठुलो हुर्किँदै जाने क्रममा चाहिँ उसले सिक्छ।
अवश्य
त्यो कुरा सिकाउन चाहिँ म चाहिँ ट्रेनिङ र घरलाई या साथीहरूलाई चाहिँ त्यसरी टाइम चाहिँ छुट्याइरहेको छु। पर्सनली कामहरू त अब त्यस्तै नै पाए भ्याए गर्ने, नभए त्यस्तै नै छ, पेन्डिङै पेन्डिङ। घुम्नलाई चाहिँ टाइम नपाउँदा एकदमै दुःख लाग्छ मलाई।
दुःख लाग्छ। ओके, तपाईँ धेरै घुम्नु रुचाउने मान्छे पनि हुनुहुन्छ।
एकदम घुम्न रुचाउने मान्छे, ट्राभल गर्न गाह्रो लाग्छ मलाई एकदमै, तर डेस्टिनेसनमा पुगेपछि चाहिँ एकदमै घुम्न रुचाउने मान्छे हो म चाहिँ।
ओके, सो सुजितजी, अब भने हामी अन्तिम अन्तिम चरणमा छौँ। सो जाँदा जाँदै हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
लाइक के भन्नु, राम्रो राम्रो काम गर्नुहोस् भन्छु। जति व्यस्तता भए तापनि लाइक फ्यामिलीको लागि, साथीहरूको लागि चाहिँ टाइम निकाल्नुहोस्, आफ्नो लागि चाहिँ टाइम निकाल्नु। सबभन्दा बढी त आफ्नो हेल्थको चाहिँ केयर गर्नु भन्छु म, किनकि मैले आफ्नो हेल्थको केयर नगर्दा एउटा प्रोग्राम दुईवटा प्रोग्राम पछि एकदम ब्याक टु ब्याक अहिले चाहिँ मलाई एकदमै गाह्रो भइरहेको छ। सो आफ्नो हेल्थको पनि ख्याल राख्नु, टाइममा रेस्ट गर्नुहोस्, त्यही नै भन्न चाहन्छु। र मेरो वेल विसरहरूलाई चाहिँ अझै पनि मलाई सपोर्ट गर्नु, मैले बिगारेका काममा चाहिँ केही कुराहरू अझै पनि सपार्न पाऊँ भनेर चाहिँ प्रेरित गर्नुहोस् भनेर भन्न चाहन्छु म।
ओके, सो अवश्य नै तपाईँको वेल विसर तपाईँलाई सधैँ साथ दिनुहुनेछ। सो तपाईँले अघि भर्खर इभेन्ट सम्बन्धी हामी कुरा छौँ, यो फेसन टक विथ रेशम र मुभी क्लबबाट हामी fashion talk.
I just love this name के फेसन टक विथ रेशम के कस्तो मजाले राख्नु भएको।
Okay, thank you so much. So okay, तपाईँ अत्यन्तै व्यस्तताको बावजुद हामीलाई समय दिनुभयो र यति बेला हामीलाई हेर्ने फेसनसँग आबद्ध हुनुभएको थुप्रै व्यक्तित्वहरू हुनुहुन्छ, कोही अर्गनाइजर हुनुहुन्छ, कोही विनर्सहरू हुनुहुन्छ, कोही मोडलिङमा आउन चाहेको व्यक्तित्वहरू हुनुहुन्छ, आमा इभेन्ट सबैले हेरिरहनु भएको छ भने म तपाईँलाई अन्तिम मात्र प्रश्न गर्न चाहन्छु। तपाईँ आरएस स्टाइलको डाइरेक्टर पनि हुनुहुन्छ र यति बेला 2 वर्ष लगातार आरएस स्टाइलले उत्कृष्ट आयोजक अवार्ड दिएको छ र तपाईँले एज अ बिङ डाइरेक्टर आफ्नो कम्पनीलाई अगाडि बढाउनको लागि र अरू पनि आयोजकहरू यहाँ हुनुहुन्छ, उहाँहरूले पनि अब धेरै अपकमिङ जेनेरेसनहरू जसले कम्पनी खोलिरहनु भएको छ, थुप्रै आयोजकहरू हामी देखिरहेका छौँ। सो उहाँहरूलाई तपाईँले के टिप्स दिन चाहनुहुन्छ? Because हामी यो फेसन सम्बन्धित सोमा छौँ र तपाईँले जाने बेलामा अन्तिम पटक आफ्नो संस्था र आफूलाई अगाडि बढाउनको लागि कस्तो कुराहरूलाई ध्यान दिनुपर्छ त्यो भनिदिनु।
लाइक सम्पूर्ण अर्गनाइजरलाई म के भन्छु भने, कोरियोग्राफरलाई या सम्पूर्ण काम गर्ने कन्टेस्टेन्टलाई पनि के भन्नु चाहन्छु भने चाहिँ लाइक प्रोग्राम गरेर चाहिँ अलिकति गुणस्तरीय गरिदिनुहोस्, किनकि कोही स्टुडेन्टहरू आइरहेको छ भने उनीहरूले धेरै कुराको होप लिएर आएको हुन्छ, केही नयाँ कुरा सिक्छु कि आफ्नो स्टडी बाहेक चाहिँ के अरे बाहिरी क्रियाकलापमा चाहिँ के के कुराहरू सिक्न पाइन्छ ब्युटी पेजेन्टमा भनेर चाहिँ उनीहरू आइरहेको छन् भने गुणस्तरीय इभेन्ट गरेर उनीहरूलाई सिकाउनु पर्यो, उचित मार्गदर्शन देखाउनु पर्यो र त्यही नै हो, फेयर डिसिजन दिनु पर्यो भन्छु। अनि सँगसँगै चाहिँ लाइक विनर्सहरूलाई चाहिँ अलिकति अगाडि बढाऊ या विनर सँगसँगै अरूलाई पनि अगाडि बढाऊ, पर्सनल इगो कसैले नराखौँ। हामी अर्गनाइजरहरू कोरियोग्राफर सिनियर छौँ भने यदि बच्चाहरूले केही मिस्टेक गर्छ भने चाहिँ उसलाई गाली गर्नुको सँगसँगै चाहिँ उसलाई गाली गर्यो भने छोड्ने होइन कि हामी सिनियर भइसकेपछि उनीहरूलाई के हुन्छ भने हामी सिनियर किन छौँ त हामी अरूहरूभन्दा, किनकि हामीले धेरै कुरा एक्सपिरियन्स गर्छौँ। उनीहरूको गल्तीलाई चाहिँ माफी भन्दा पनि तिमीले यो गल्ती गर्यौ भनेर रियलाइज गराउनु, ताकि उसले चाहिँ त्यो गल्तीबाट के कुरा सिकेर चाहिँ लाइफमा चाहिँ अलिकति मुभ अन गर्न सकोस् भन्न चाहन्छु। त्यही नै हो।
Okay, thank you so much Sujit, तपाईँको अमूल्य समय हामीलाई दिनुभएको छ, धन्यवाद दिन चाहन्छु। सो यति बेलासम्म हामीलाई हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शकहरूलाई हामी विगत लामो समयबाट ओके।
लास्ट थिङ एउटा भनिदिनु होला कि लाइक पश्चिमाञ्चल सिजन 3 आउँदैछ, त्यसको लागि प्रमोट चाहिँ गरिदिनु होला।
ए ओके ओके, आरएस स्टारद्वारा आयोजना भइरहेको मिस मिस पश्चिमाञ्चल सिजन 3 तपाईँको सहर बुटवल र थुप्रै ठाउँहरूमा अडिसनको लागि आइरहेको छ। पश्चिमाञ्चल क्षेत्रमा ओगटिने सबै सहरहरूमा। सो सुजित सर अहिलेबाट प्रमोसनमा हुनुहुन्छ, सो तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईँले ट्राई गर्न सक्नुहुन्छ भन्न चाहन्छु म। र यति बेलासम्म हामीलाई हेरेर साथ दिने सम्पूर्णलाई विशेष धन्यवाद दिँदै फेरि हामी मुभी क्लब नेपालबाट हामी फेसनको क्षेत्रमा विगत लामो समयबाट आबद्ध हुनुभएका मोडलिङ र फेसनको व्यक्तिहरूलाई फेरि अर्को सेगमेन्टमा लिएर आउनेछौँ। त्यति बेरसम्म लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सनु होला। Thank you so much. Okay, so Sunoj, A Sunoj, line go ए बोला निराको अङ्कल।